25वटा मूर्ति चाहिँ नि अमेरिकाले निःशुल्क फिर्ता गर्दैछ भने त्यो राष्ट्रको बदनाम हो कि होइन? तपाईँ यो कुरा भन्नुहोस् न मलाई, राष्ट्रको बेइज्जत गरेको छ छैन राजाले? त्यो अगाडि हिजो राजा पनि भयो, मूर्ति अमेरिकातिर पुऱ्यायो, मूर्ति बेचेको आज 22-25वटा मूर्ति चाहिँ अमेरिकाले फिर्ता लिएर जाऊ भन्दैछ। कोही चाहिँ तपाईँको चाहिँ नेपालीलाई शरणार्थी बनाएर मान्छे बेच्ने विदेशमा, कोही चाहिँ तपाईँको त्यत्रो सहकारी चाहिँ तपाईँको लुटेर चाहिँ भाग्ने होइन। अब छ त तपाईँको कोही चाहिँ 17,000 मान्छे मार्ने होइन। यी चाहिँ के त भन्दाखेरि तपाईँको दुनियाँ विभिन्न खालको चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ लगेर लुट्ने, खाने, मार्ने, अब यस्ता खालका पार्टीहरू छन् होइन। व्यवस्थालाई परिवर्तन गरेपछि अब अर्को नयाँ नेता आउँदैन, व्यवस्था परिवर्तन गर्नुपर्ने।
नयाँ नेताको नाम त लिइदिनु पर्यो नि।
यहाँ सुन्नु न, म किन आउँदैन? राजा आउने सपना तपाईँले नदेख्नुहोस् है। त्यो राजा चाहिँ तपाईँ घाटमा लगेर चाहिँ पशुपतिमा जलाइसकेको राजा हो, त्यो आउँदैन पनि।
नेपालमा अब राजा ल्याउँछौँ भनेर राजावादीहरू सलबलाइरहेका छन् भने राजा आउँछ भनेर अब चैतको 15 गते त 100% आउँछ भनेर ज्ञानेन्द्र शाहीले बोली पनि सकेका छन्, राजा पनि आउँछु भनिसकेका छन्। नेपालमा साँच्चीकै राजा आउलान् त? आज हामी यसै विषयमा, यसै सेरफेरमा केन्द्रित रहेर सिधा उहाँसँग उहाँको स्वतन्त्र विचार राख्ने प्रयास गरिरहेका छौँ। राम सर, यहाँलाई स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? नेपालमा त अब राजा आउँछ भनिरहेका छन्, गणतन्त्रवादीहरूको ढ्याङ्ग्रो बजा हो।
राजा आउँदैन पनि है, राजा आएर पनि यो देशमा केही हुनेवाला पनि छैन होइन। मैले सिधा भन्नुपर्दाखेरि तपाईँलाई, किनभने अब एउटा नारा छ राजा आऊ देश बचाऊ भन्ने। एउटा शाही परिवार सकिँदाखेरि, एउटा फ्यामिली नै चाहिँ तपाईँको चाहिँ एउटा दरबारमा सकिँदाखेरि बचाउन नसक्ने यो जनताले, यो चाहिँ यो के अरे यो मुलुकले भने आज फेरि हामीलाई किन राजा चाहियो? म त्यो भन्न चाहन्छु।
राजा त अनि हिन्दू राष्ट्र नेपाल हुनुपर्छ चाहिन्छ भनेर सारा जनता काठमाडौँ देख्नु भएन? तपाईँले पोखराबाट काठमाडौँ आउँदा पुरा रोड नै ट्राफिक जाम लागेको थियो,
अनि सारा जनता नेपालको त्यति मात्रै छन्। तपाईँले एउटा कुरो सुन्नु न, अब ती सबै परिचालन जनताहरू हुन् क्या, ती पैसाले।
देख्नु भएन? त्यहाँ लाखौँ जनता थिए।
अब यो देशमा के छ त भन्दाखेरि नि, अहिले जे गर्नु पनि एउटा माहौल बनाउनु सजिलो भएको छ क्या तपाईँको। कसरी सजिलो छ भने ठक्कै तपाईँको पैसा जोसँग छ, पैसा अलिकति तपाईँको चलखेल हुने बित्तिकै मान्छे भेला भइहाल्छ। यो सबै भ्रम हो, यो सबै भ्रम हो
उनीहरूले त भनेका छन् छोटे राजाहरू धेरै भए, एउटा राजा एउटा सिंह नै काफी हुन्छ, छोटे राजा धेरै भए भनेका छन्।
होइन। एउटा कुरो यहाँ सुन्नु न, अब यो गणतन्त्रवादी, यो राजावादी दुईवटा कुराको बिचको प्रतिस्पर्धा छ है। अब मैले सरासर भन्नुपर्दाखेरि होइन, अब यी राजाले पनि हामीलाई योभन्दा अगाडि केही पनि गरेका थिएन कि। मैले त्यो भन्नु के गरे, के गरे के राजाले त केही पनि गरेन कि।
कसरी थिएन राजाले त्यत्रा कम्पनीहरू बनाएको थिए, नेपाल शान्त थियो,
राजाले त के चाहिँ गर्यो भने नि, अब राजाले चाहिँ तपाईँको मूर्तिहरू बेच्यो अमेरिकातिर। अब त्यो मूर्ति छ अहिले नि अमेरिकाले फिर्ता गर्दैछ भनेपछि एउटा राष्ट्र, यहाँ सुन्नु न, एउटा राष्ट्रको बदनाम गरेको छ क्या।
मूर्ति बेच्यो भने तपाईँ
त्यो यहाँ सुन्नु न, त्यो मूर्ति यहाँ सुन्नु न, है तेरिका, त्यो तपाईँ यहाँ सुन्नुहोस् न, अहिले भर्खर मात्रै अमेरिकाले 12वटा मूर्ति चाहिँ नेपाललाई मोटामोटी चाहिँ 14-15 करोडको मूर्ति चाहिँ पर्ने मूर्ति चाहिँ तपाईँको फिर्ता गर्दैछ।
राजाले मूर्ति बेच्न सक्छ, तपाईँ हावादारी कुरा गर्ने।
अहिले फिर्ता गर्दैछ भने यस्तो खालको बदनाम चाहिँ जुन चाहिँ राजाले चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ मूर्ति चोरेर चाहिँ एउटा विदेशसम्म पुऱ्याएर चाहिँ बेचेको भने चाहिँ एउटा राष्ट्रको यत्रो बेइज्जत गरेपछि अब यस्ता खालका चाहिँ यस्तो खालको राजा चाहिँ हामीलाई किन चाहियो भन्नु न एउटा कुरा।
चैत 15 गते त राजा आउँदैछ नारायण सारा जनताले मागिरहेका छन्। पूर्व मेचीदेखि महाकालीसम्म अहिले अभियान चलिरहेको छ।
तपाईँलाई एउटा कुरा मैले पहिला पनि भनेको थिएँ नि होइन, तपाईँले मेरो बसमा पहिला भनेको थिएँ, त्यही त मेरो घरमा तपाईँले इन्टरभ्यू दिँदाखेरि राजा आएको दिन म मेरो घरै छोडेर जान्छु भनेको थिएँ नि, खै आयो राजा? तपाईँले त मलाई उतिखेर भन्नुभएको थियो, तपाईँले यो एक वर्ष अगाडि भन्नुभएको थियो रामजी राजा जसरी नै आउँछ, मैले भने आएको दिन म खरानी धसेर मेरो घर छोडेर हिँड्छु भनेर भनेको थिएँ।
राजा अब चैत 15 गते त ल्याउँछ भनिरहेछन्।
खै आयो त राजा, खै आयो?
राजा आउँछ, एनिहाउ आउँछ।
अस्ति फागुन 3 गते राजा भित्र दरबार खै भित्रियो, कहाँ गयो सल्पलाई, कता हराए?
तपाईँको गणतन्त्रले त यहाँनिर भ्रष्टाचार मौलायो,
सुन्नुहोस्, सुन्नु सुन्नु सुन्नु, त्यो कुरा यहाँ सुन्नु, यहाँ सुन्नु, यो राजावादी र जुन गणतन्त्रवादी दुइटै छ नि, यी दुइटै चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको मामला अहिले चाहिँ घातक छ यो दुइटै। यो गणतन्त्रवादी भने अहिले के छ भन्दाखेरि तपाईँको भ्रष्टाचार चाहिँ एकदम ज्यादा चाहिँ भ्रष्टाचार गरेर चाहिँ जनतालाई चाहिँ एकदम चाहिँ नाङ्गै बनाएको छ।
कसरी घातक छ?
अब राजाले त तपाईँको पहिला झन् राजाको त कुरै नगर्नुहोस्, पहिला राजाले त के के गरेको छ तपाईँको अमेरिकामा आज 12-15वटा मूर्ति कसरी पुग्यो भन्नु त? राजाको पालामा गएको मूर्ति, राजाको पालामा गएको मूर्तिहरू थियो भने कसरी पुग्यो भन्नु न, कसरी पुग्यो भन्नु न, मूर्ति कसरी पुग्यो?
त्यो त अरूले बेच्यो होला, राजाले त्यसरी गर्न सक्छ? राष्ट्रको एउटा नायकले त्यसरी मूर्ति बेच्न सक्छ? तपाईँ मनगढन्ते कुरा गर्दै हुनुहुन्छ।
यत्रो राष्ट्रको बदनाम गर्ने यो राजाले तपाईँको हेर्नुहोस्, आज एउटा परिवार सकियो। यहाँ सुन्नुहोस्, एउटा चाहिँ के त भने शाही परिवार चाहिँ तपाईँको हत्याकाण्ड भयो नारायणहिटीमा।
तपाईँको नेता प्रचण्डलाई त आरोप लागेको छ 17,000 मान्छे मारेको छ भनेर।
70,000को हत्यारा हुन् भनेर भनिरहेका
त्यो प्रचण्ड मेरो नेता होइन, तपाईँले फेरि मलाई त्यस्तो नभन्नुहोस् फेरि मिडियामा हेर्नुहोस्, त्यो मेरो नेता होइन, त्यो मेरो नेता होइन।
तपाईँको नेताहरूले भनिरहेका छन्, तपाईँ गणतन्त्रवादी हुँ भन्नुहुन्छ,
यहाँ सुन्नुहोस्, त्यो म होइन गणतन्त्रवादी हुँ भनेर, यहाँ सुन्नु, त्यो मेरो नेता होइन। यहाँ सुन्नुहोस्, मेरो के त भन्दाखेरि मैले भन्नु खोजेको के त भन्दाखेरि आज तपाईँले चाहिँ राजा आउँदैछ भन्ने खालको जुन सन्देश दिनुभयो, राजा चाहिँ हुनुपर्छ भन्ने कुरो है, त्यो चाहिँ तपाईँले गलत सोच राखिराख्नु भएको छ कि।
राजा त हुनुपर्छ, तपाईँहरू जस्ता छोटे राजाहरू धेरै भए।
यहाँ सुन्नु, यहाँ सुन्नु, राजा आउँदैन, राजा आउँदैन, राजा आउने सपना तपाईँले नदेख्नुहोस् है। त्यो राजा चाहिँ तपाईँ घाटमा लगेर चाहिँ पशुपतिमा जलाइसकेको राजा हो, त्यो आउँदैन पनि। ती चाहिँ के त भन्दाखेरि अब चाहिँ तपाईँको अझै पनि चाहिँ यसरी चाहिँ ज्ञानीले हल्ला गर्दै हिँड्यो भने तपाईँको त्यो नागार्जुन दरबार पनि छोडेर चाहिँ तपाईँको सडकमा आउनुपर्छ है। यो कुरो तपाईँले लेखेर राख्नुहोस्।
तपाईँले देख्नुभयो जस्ती शक्ति राजा आएको बेला कस्तो भएको थियो, अन्तर्राष्ट्रिय विमानस्थल नै ट्राफिक जाममा परेको थियो। त्यस्तो तपाईँहरूको कुनै नेता आएको बेला देख्नु भएको छ?
दुर्गा प्रसाईले होइन, दुर्गा प्रसाईले होइन, आज दुर्गा प्रसाईसँग फेरि अर्को तपाईँको स्वागत नेपाल पनि लागेको छ।
दुर्गा प्रसाई होइन, राजा स्वयं आएका थिए।
तपाईँको हेर्नुहोस्, मलाई चाहिँ आज मिडियाबाट के भन्छु भने आज तपाईँले मलाई इन्टरभ्यू लिनु राजाको विषयमा, म तपाईँको स्वागत नेपाललाई के भन्न चाहन्छु भने स्वागत नेपाल मान्छे एउटा राम्रो छवि भएको नेता भन्ने सोचेको थिएँ मैले, निकै राम्रो होला भन्ने चाहिँ अड्कलबाजी चाहिँ मैले गराएको थिएँ होइन। तर यो नेता पनि तपाईँको के रहेछ त स्वागत नेपाल भन्ने पनि यो पनि मान्छे चाहिँ बिकाउ रहेछ क्या। अब चाहिँ म यो मान्छेलाई मिडियाबाट भन्छु, मान्छे ठिक लागेन मलाई अहिले आएर, मान्छे अहिले आएर ठिक लागेन।
तपाईँले एउटा देशको स्वतन्त्र अधिवक्तालाई यसरी बिना आरोप लगाउन मिल्छ?
स्वतन्त्र अधिवक्ता होइन नि त, तपाईँको अधिवक्ता कस्तो कुरा गर्नुहुन्छ हौ, छोडिदिनु।
एउटा बौद्धिक मान्छेलाई तपाईँले आरोप
कसरी भौतिक मान्छे, कसरी भौतिक मान्छे आज राजा ल्याउनु पर्छ भनेर कम्मर कसेर चाहिँ तपाईँको पुरा लागेको छ यो व्यक्ति।
उनले त भनेका छन् नि छोटे राजा धेरै भयो, अब के गर्नुपर्छ त तपाईँको विचारमा? छोटे राजा त यहाँ धेरै भए, सांसद धेरै भयो नेपालमा, नेपाली जनताले धान्न सक्दैन।
आज यहाँ सुन्नुहोस्, आज के यहाँ सुन्नुहोस्, स्वागत नेपाललाई महिनाको 50,000 तलब दिएर दुर्गा प्रसाईले परिचालन गरेको भनेर आज बाहिर तपाईँलाई कस्तो लाग्छ?
स्वागत नेपाल परिचालित हो, तपाईँसँग प्रमाण छ?
हो, महिनाको 50,000 दिएको छ भनेर भनिरहेको छ त्यहाँ। मसँग प्रमाण किन बुढो, आज मिडियामा बाहिर आइसकेको कुरा हो यो। स्वागत नेपाललाई महिनाको 50,000 दिएर दुर्गा प्रसाईले परिचालन गरेको भनेर आज मिडिया बाहिरिएको छ। र म चाहिँ के भन्छु भने स्वागत नेपाललाई मैले के चाहिँ एउटा राम्रो विज्ञ, एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा अधिवक्ता होला भनेर सम्झेको थिएँ, तर मान्छे ठिक लाग्नु छोड्यो क्या अहिले आएर।
ल भन्नुहोस्, अब तपाईँ राजतन्त्र पनि आउँदैन भन्नुहुन्छ, गणतन्त्र ठिक छ भन्नुहुन्छ, गणतन्त्र कुन मानेमा ठिक छ?
किनभने अब
ल भन्नुहोस्,
यहाँ सुन्नुहोस्, गणतन्त्र ठिक छ भन्नाले चाहिँ के त मैले भन्नु खोजेको भने हिजो राजा फालेर ल्याएको गणतन्त्र हो।
कुन मानेमा ठिक छ गणतन्त्र?
गणतन्त्रमा के चाहिँ फरक छ भने केही चाहिँ जनतालाई अब पहिला त राजाले चाहिँ के त भन्दाखेरि अलिकति तानाशाह तरिकाले चाहिँ जनताले बोल्न बाहिर आएर चाहिँ फ्रन्टमा आएर बोल्न नसक्ने, फ्रन्टमा आएर बोल्यो भने चाहिँ के त भने एउटा शाही परिवारको विषयमा बोल्यो या चाहिँ जनता बाहिर बोल्दाखेरि चाहिँ अहिले पक्राउ गर्ने जुन खालको एउटा कानुन थियो, तर जुन गणतन्त्र आउँदा चाहिँ अहिले जनतालाई चाहिँ के चाहिँ महसुस भएको छ कि आफ्नो अधिकार कहाँसम्म हो र कतिसम्म हामीले बोल्न सकिन्छ भनेर अहिले जुन जनताहरू चाहिँ अहिले फ्रन्टमा आएर बोल्न सक्ने वातावरण चाहिँ गणतन्त्रले पक्का त्यो चाहिँ गरेकै हो, गरेको कुरालाई गरेकै भन्नुपर्छ। बाँकी विषय
तर देश त आज एकजना नेपाली बराबर 80-85 हजार ऋणै ऋणमा डुबेको छ नि त। राजा हुँदा त्यसरी ऋण थियो।
होइन होइन, ए तेरिका राजाले त किन ऋण थिएन, देश त पहिलादेखि डुबाएको हो नि त राजाले पनि। तपाईँहरूलाई नारायण हिटीमा हेर्नु त, म त नारायण हिटीभित्र छिरेर तपाईँको त्यहाँ यहाँ सुन्नुहोस्, यो चाहिँ तपाईँ के त यो दम्बा भनेको यो हाइकमवादी प्रविधिको राजाबाटै चलेर आएको के त भन्दाखेरि त्यो दरबारभित्र हेरेँ मैले, तपाईँको भित्र त्यो दरबारभित्र हेरेको तपाईँको ए त्यो बाघका छाला ओछ्याएर है राजाले चाहिँ पुरा त्यो गैँडाको सिङहरू राखेर होइन त्यहाँ चाहिँ आफ्नो खालको त्यो पहिलादेखि तानाशाह थियो, त्यो राज्यदेखि नै हो त्यो तानाशाह भएको। तर बरु गणतन्त्र आउँदा चाहिँ केही जनता चाहिँ फ्रन्टमा आएर यसरी जस्तै म जस्तै तपाईँले मलाई सोधिराख्नु भएको छ, यतिको आज गणतन्त्र आएर मैले पनि बोल्न पाएको छु मिडियामा, बुझ्नुभयो नि?
तर यो तपाईँको गणतन्त्रले गाउँ गाउँमा सिंहदरबार भन्यो, लुटतन्त्र मचायो भनेर भनिरहेका छन्, आम जनताले भनेका छन्, धेरै चाहिँ बुद्धिजीवी मान्छेले भने।
हो, तपाईँले त्यो बुझ्नुहोस् होइन, त्यसको सुन्नु न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले अहिले भन्नुभयो नि गणतन्त्र भ्रष्टाचार गरे, गणतन्त्र नेताले चाहिँ लुटे जनता भने, त्यसमा चाहिँ के त भने हामी सचेत हुनु पर्यो। हामी पनि कमजोरी छौँ नि त। अब 84 आउँदैछ त, 84मा हाम्रो एउटा दरो खड्को आउँदैछ, 84मा हामीले के गर्ने त भन्दाखेरि 84मा अब फिल्टर गर्नुपर्छ हामीले। कसरी फिल्टर गर्ने भने मिसन 84मा अब बुझ्नुभयो नि?
तपाईँ मिसन 84को कुरा गर्नुहुन्छ, तपाईँहरूकै नगरका हर्क साम्पाङले भनेको छ 84को कुरा नगरौँ, आजैबाट काम गरौँ भन्नुभएको छ। तपाईँ 84को फेरि तपाईँमा राजनीति स्वार्थ त प्रष्ट देखियो, आजैबाट सुरु गर्नुहोस् न, 84 किन पर्खिनुहुन्छ?
होइन, त्यो मैले भन्नु खोजेँ होइन। यहाँ सुन्नु न, जनताले गर्ने निर्णय र जनताले गर्ने रिजल्ट अब 84मा गर्नुपर्छ। के त भन्दाखेरि अब अहिले गणतन्त्रले पनि केही दिएन जनतालाई, जनताले दुःख पाए, चौतर्फी ऋणै ऋण भयो होइन, पारिश्रम अनुसार काम गरे अनुसार पारिश्रमिक नपाउने होइन, अब विदेशी नै युवाहरू विदेशी नै, यो क्रम चाहिँ के त भन्दाखेरि अहिले सबै भ्रष्टाचार र यी नेताहरूले गर्दाखेरि चाहिँ अहिले त्यस्तो खालको चाहिँ एउटा विडम्बना अवस्था आएको छ देशमा।
होइन। अब म चाहिँ के भन्छु त भन्दाखेरि अब 84मा के त भन्दाखेरि अब जनताले गर्नुपर्ने दिन चाहिँ आयो। मिसन 84मा चाहिँ के गर्नुपर्छ, जनताले कसरी जाने होइन, हो त्यो जनताको हातमा छ। अब कस्तो खालको नेता, अब भ्रष्ट नेता छान्ने कि राम्रो नेता छान्ने हो?
तपाईँहरूले छान्ने भनेको त्यही केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा हो, त्योभन्दा अरू त छान्ने।
हो अब यहाँ सुन्नु हो, जनताले अब के गर्नु पर्यो भन्दा जनताको हातमा छ, जनता बिक्री हुनु भएन। र एउटा कुरो म के भन्छु भने अझै पनि है, अब यहाँ एउटा भ्रम छ धरानमा, जस्तै अहिले तपाईँले भन्नुभयो है, अब यहाँ एउटा भ्रम फैलिएको छ धरानमा। के फैलिएको छ भने अहिले जुन चाहिँ हामीले सहकारी एउटा चाहिँ आन्दोलन गरिराखेको छौँ, त्यहाँ एउटा 14,000 चाहिँ एउटा धरानको पीडितको लागि आन्दोलन गर्दाखेरि आज यहाँ कस्तो खालको चाहिँ एउटा भ्रम फैलिएको छ धरानमा भने राम लिम्बू र राजेश खिम्दुङले चाहिँ तपाईँको जनता चाहिँ पुरा चाहिँ तपाईँको उचालेर चाहिँ त्यहाँनिर केही काम गरे जस्तो गरेर नाटक गरेर चाहिँ त्यहाँनिर 84मा चाहिँ भोट ल्याएर चाहिँ केही गर्ने, एउटा चाहिँ स्वार्थ पुरा गर्ने भन्ने खालको एउटा मानसिकता चाहिँ त्यहाँ चाहिँ एउटा भएको छ धरानमा होइन। म चाहिँ के भन्न चाहन्छु नि यो मिडियाबाट होइन, तपाईँहरूले त्यस्तो नसोच्नु होला। तपाईँहरूलाई हामी भोट पनि माग्ने होइन र हामीलाई कुनै स्वार्थ पनि छैन। हामीले आज चाहिँ धरान भानुचोकमा हामी दुई चारजना चाहिँ आज कराइरहेका छौँ, उफ्रिरहेका छौँ, तर हामीसँग के स्वार्थ छ भन्दाखेरि चाहिँ धरानको 14,000 चाहिँ सहकारी पीडित जुन चाहिँ सहकारी धरानको विभिन्न सहकारीले चाहिँ डुबाएर चाहिँ आज बिजोग बनाएको अवस्था छ। कोही चाहिँ तपाईँको आफ्नै सम्पत्ति ट्रिटमेन्ट गर्न नपाएर चाहिँ बिजोग भएको छन्, कोही खोलामा डुबेर मरिरहेका छन्, कोही डिप्रेसनको शिकार भएछन्। हो त्यसको निम्ति चाहिँ म के भन्न चाहन्छु भने जहिलेसम्म चाहिँ 14,000 धरानका जनता पीडितले चाहिँ सहकारीले चाहिँ पैसा फिर्ता गर्दैन तबसम्म हामी त्यो आन्दोलन गरिरहन्छौँ। र तपाईँले अहिले जुन कुरा गर्नुभयो, मलाई एउटा स्वार्थ भन्नुभयो, तपाईँहरूसँग स्वार्थ रहेछ 84मा अब तपाईँहरू चुनाव गर्ने, त्यो होइन। यहाँ सुन्नुहोस्, हामी भोट तपाईँहरूले दिनु पर्दैन, मैले अहिले भने नि भोट हामीलाई दिनु परेन, तपाईँहरूले भोट दिनुहोस् न।
तर तपाईँ त्यो भानुचोकमा कराएर हुन्छ, मङ्सिरदेखि आन्दोलन गर्नुभएको छ, त्यसको उपलब्धि चाहिँ
सुन्नु न, रेस्पोन्स अरे तपाईँ के तपाईँलाई थाहा छ, हामीले त्यहाँ आवाज गर्दाखेरि, हामीले त्यहाँ आन्दोलन गर्दा तपाईँ के त भन्दाखेरि तपाईँको त्यसको रेस्पोन्स आइसकेको छ। राष्ट्रिय अनुसन्धानका मान्छेहरूले ती कुराहरू चाहिँ केन्द्रमा पुऱ्याएर चाहिँ तपाईँको आज के त भन्दाखेरि धरानमा चाहिँ अहिले के त भन्दाखेरि 288 जनाको पकडा पुर्जी पनि आइरहेको छ। अहिले भक्का भक्क पकडा पुर्जी आइरहेको छ। तपाईँ के त भने हामीले चाहेको भनेको जनतालाई जे जस्तो एबिसिडी होस् जनतालाई न्याय दिनु पर्यो, हाम्रो अरू केही स्वार्थ छैन। तपाईँको जुन चाहिँ अहिले चाहिँ तपाईँको के त भानुचोकमा हामी जुन बसिरहेका छौँ हाम्रो केही पनि स्वार्थ छैन। अझै पनि म भन्छु होइन, जबसम्म 14,000 धरानका पीडितहरूले चाहिँ पैसा फिर्ता पाउँदैन ती पीडितहरूलाई, तबसम्म हामी दुईजना त होइन एकैजना पनि हामी भानुचोक छोड्दैनौँ, हामी उफ्रिरहन्छौँ, कराइरहन्छौँ, हाम्रो आन्दोलन जारी रहन्छ होइन, हाम्रो त्यही हो। र त्यो जुन चाहिँ अहिले तपाईँले कुरा गर्नुभयो 84मा त्यो एउटा स्वार्थको कुरा गर्नुभयो, हामीलाई दिनु पर्दैन भोट, उहाँहरूले हामीलाई भोट दिनु परेन। भोट चाहिँ उहाँहरूले कसलाई दिनु पर्यो भन्दाखेरि यी छ नि त, तपाईँले भन्नुभयो नि यी भाले दलहरू छन् तिनवटा होइन, एउटा नेकपा एमाले भयो, एउटा नेपाली काङ्ग्रेस, एउटा माओवादी छन्। अब यस्ता चाहिँ तपाईँको गौरवशाली पार्टी छ नि त, तपाईँलाई थाहा छ त, मैले भनिराख्नु पर्दैन। कोही चाहिँ तपाईँको चाहिँ नेपालीलाई शरणार्थी बनाएर मान्छे बेच्ने विदेशमा, कोही चाहिँ तपाईँको त्यत्रो सहकारी चाहिँ तपाईँको लुटेर चाहिँ भाग्ने होइन। अब छ त तपाईँको कोही चाहिँ 17,000 मान्छे मार्ने होइन। यी चाहिँ के त भन्दाखेरि तपाईँको दुनियाँ विभिन्न खालको चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ लगेर लुट्ने, खाने, मार्ने, अब यस्ता खालका पार्टीहरू छन् होइन। र तपाईँहरूले के भन्नु भने हाम्रो केही स्वार्थ छैन। जुन चाहिँ आन्दोलन, हाम्रो आन्दोलन एउटै मात्रै खाका छ आन्दोलनको, के त भन्दाखेरि 14,000 जनता, धरानको 14,000 जनताले जहिलेसम्म न्याय पाउँदैन तहिलेसम्म राजेश खिम्दुङ र राम लिम्बू सधैँ भानुचोकमा हुन्छ।
तपाईँमा स्वार्थ त प्रष्ट देखियो, धरान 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 भन्नुहुन्छ कि धरानमा मात्रै सहकारी पीडितहरू छन्, नेपालभरि छन्,
छैन छैन छैन। सुन्नु न, नेपाल अधिराज्य, सुन्नु न, नेपाल अधिराज्यभरिको हामीले आवाज उठाइरहेका छौँ।
नेपालभरि अभियान चलाउनु, भानुचोकमा उफ्रेर हुन्छ।
सुन्नु न, किन हामीले त अब सबै तपाईँको भानुचोकमा हामीले उठायौँ भने ती सबैतिर चाहिँ समेटिएकै छ। अहिले के छ भन्दाखेरि हाम्रो कुरा चाहिँ केन्द्रमा पुगिरहेछ होइन। अहिले चाहिँ त्यस्तो तरिकाले चाहिँ हामी गइरहेछौँ अहिले जुन तरिकाले। अहिले केही दिन चाहिँ तपाईँको हाम्रो अहिले यो चाहिँ होलीको कार्यक्रमले गर्दा के होल्ड भएको छ, अब हामी पर्सिबाट फेरि लगातार हामी आन्दोलन गर्दैछौँ होइन।
ठिक छ, अब तपाईँहरूको आन्दोलन एक प्रकारको रह्यो। अब राजेन्द्र लिङ्गदेन त्यस्तै गरेर ज्ञानेन्द्र शाही, दुर्गा प्रसाईले त अब हिन्दू राज्य सहितको राजा ल्याइसकेपछि गणतन्त्रवादीहरूको हालत के होला, तपाईँहरूको हालत के होला?
तपाईँ एउटा कुरा यहाँ सुन्नुहोस्, एउटा कुरा यहाँ सुन्नुहोस्।
सभामा सिधै
राजेन्द्र लिङ्गदेन के अरे अर्को हाम्रो ज्ञानेन्द्र शाही, यो ज्ञानेन्द्र शाही अनि यो दुर्गा प्रसाई, मैले तपाईँलाई योभन्दा अगाडि फटा भनेको थिएँ होला एक वर्ष अगाडि होइन।
दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही,
यी यति फटा हो यो मान्छेहरू है। तपाईँ एउटा कुरो याद गर्नु, तपाईँको एक ज्ञानेन्द्र शाही भनेको त तपाईँको हिजोसम्म चाहिँ तपाईँको एउटा हामी भनेको नेता भनेको मान्छे यस्तो सर्वहारा हुनुपर्छ, तपाईँको साधारण एउटा चप्पल जुत्ता एउटा लुगामा हिँड्नुपर्छ भन्ने ज्ञानेन्द्र शाहीको आज आफ्नै चाहिँ गाडी, निजी गाडी छ, निजी सम्पत्तिमा आज यति एस आराम गरेर चाहिँ तपाईँको हिँडिरहेको छ, उसलाई करोडको गाडी कसले दियो, कहाँबाट आयो? नारामा एक गर्ने, काम अर्को गर्ने। अब यो दुर्गा प्रसाईको कुरा गर्नु के भन्छ, हिजोसम्म जनतालाई सहकारी सहकारी सहकारी
तर ज्ञानेन्द्र शाहीलाई त जिताएर पठाए, जनप्रतिनिधि हुन्। तपाईँले वडा सदस्य जित्नु भएको छ,
सहकारी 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 भनेर भने होइन, सहकारी सहकारी। यहाँ सुन्नुहोस्, म वार्ड अध्यक्ष जितेँ भने पनि म यिनीहरू जस्तो गर्दिनँ। आज म भन्नुहोस् होइन, मैले यहाँ सुन्नु न सुन्नु न सुन्नु न, मैले जितेँ भने यहाँ सुन्नुहोस्, आज तपाईँको मिडियामा मैले वार्ड अध्यक्ष सदस्य पनि जितेको छुइनँ, यदि मैले जितेँ भने नि त्यस्तो खालको कुर काम चाहिँ म गर्दिनँ।
तपाईँले त सदस्य पनि जित्नु भएको छैन। शाही भनेको त जनप्रतिनिधि हो।
फेरि अहिले तपाईँलाई मिडियाबाट यस्ता खालका चाहिँ अब हिजो चाहिँ तपाईँको के त भन्दाखेरि तपाईँको हामी चप्पल लाएर हिँड्ने मान्छे, हामी जनता काम गर्ने मान्छे, आज चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ तपाईँको करोडको गाडी लिएर कुदिराखेको छ।
के गर्नुहुन्छ ल धरापुलाई?
यहाँ सुन्नुहोस्,
त्यो त उनको आफ्नो बिजनेस होला, आफ्नो काम होला।
त्यस्तो हुँदैन। जनताको काम गर्ने मान्छे त्यो खालको त्यो तरिकाले हुँदैन। के त भन्दाखेरि एउटा जनताको जुन चाहिँ तपाईँको मेन्डेट लिएर गएको छ त्यो चाहिँ काम गर्नु पऱ्यो क्या, बुझ्नुभयो नि।
तपाईँहरूको लोकप्रिय नेता प्रचण्डको त फोटो समेत जलाइसकेका छन् राजावादीले, हत्यारा हुन् भने।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, प्रचण्डको जलायो, प्रचण्डको त्यो हाम्रो मङ्गल सिंह हाम्रो मित्रले आज मात्रै हेरेँ मैले मिडियामा फेरि ज्ञानेन्द्रको फोटो जलायो है, यी फोटो जलाउने क्रम मेरो भइराखेको छ। तर एबिसिडी जेसुकै होस् होइन, कुरो त्यति मात्रै हो। प्रचण्ड पनि गतिलो मान्छे चाहिँ होइन है, सिधै कुरा हो। किनभनेदेखि हिजो सर्वहाराको एउटा नाइके भएर चाहिँ तपाईँको त्यो दुनियाँ मकै भुटेर खाएर हिँड्न चाहिँ एउटा नाटक देखाएर चाहिँ आज चाहिँ अरबौँ घर बनाएको छ काठमाडौँमा है। यी चाहिँ के त भन्दाखेरि यी चाहिँ अब कस्तो भन्दाखेरि अब यस्ता खालका चाहिँ कम्युनिस्टहरू चाहिँ यी कम्युनिस्ट ओरिजिनल कम्युनिस्ट चाहिँ होइन क्या। किन भन्दाखेरि हिजो भुटेको मकै खानुपर्छ, हामी सर्वहाराको नाइके हो, हामीले यस्तो गर्नु हुँदैन भनेर चाहिँ एउटा शीर्षक लिएर चाहिँ गएको मान्छे, एउटा चाहिँ राजनीतिमा छिरेको मान्छे आज फेरि मधेसतिर घुम्दैछ, मधेसतिर घुम्दैछ। आज मधेसतिर चाहिँ तपाईँको हेर्छु त्यहाँ नाटक पुरै त्यो कोलाको पत्तामा भात खाँदैछन् पुरा त्यहाँ चाहिँ। अब के त भन्दाखेरि हिजो 17,000 मान्छे मारे, अब फेरि प्रचण्डले के गर्नु त कोलाको पातमा भात खाएर है। यी सबै यो देखावटी हो, नाटक हो है, गरेर यिनीहरूले केही पनि होइन। यिनीहरूले गरे भने अब के गर्छन् त भन्दा प्रचण्डले घर बनाइहाल्यो अरबौँको, छोरी मेयर बनाइहाल्यो, ज्वाइँलाई के वन मन्दिर के के बनाएको छन्, यी सबै त्यस्तै मात्रै। छोराहरू कता कता, छोरा त मऱ्यो होला, अब बुहारी अब
भनेपछि अबको नेपालको नयाँ राजनीति मोड कतातिर जान्छ? अब नेपालमा राजनीतिदेखि आजित भइसकेका हुन् नेपाली जनताहरू।
जनता मैले भने त अब पनि 84मा, अबको 84को रिजल्टमा पनि जनताले यति सचेत भएर अगाडि बढेन भने नि देश यस्तो तपाईँको विकराल अवस्थामा पुग्छ है। अब यो 2 वर्ष छ मात्र, 2-2.5 वर्ष होला है। यो 2-2.5 वर्षभित्रमा पनि जनताले रिसर्च गरेर कस्तो चाहिँ यो देशलाई कस्तो खालको व्यक्तिलाई चाहिँ अब देशमा राख्ने त भन्ने कुरा चाहिँ यो रिसर्च गरेर गरेन भने देश विकराल अवस्थामा जान्छ। देश एकदम गम्भीर खाल्टोमा जाँदैछ, यो कुरा म
तर राजा आएपछि त तपाईँहरू भाग्रे भाग भन्नुहुन्छ, राजा आउँछ आउँदैन भन्नुहुन्छ। अन्त्य
पहिला कुरा राजा आउँदैन भने आएर पनि केही गर्नेवाला पनि छैन, बुझ्नु भएन, गर्नेवाला छैन, हुनेवाला केही पनि छैन। हिजो अगाडि हिजो राजा पनि भयो, मूर्ति अमेरिकातिर पुऱ्यायो, मूर्ति बेचेको आज 22-25वटा मूर्ति अमेरिकाले फिर्ता लिएर जाऊ भन्दैछ, बेच्यो पैसाले बेच्यो।
तपाईँले राजालाई मूर्ति चोर भन्दैन त तपाईँलाई राजावादीले खेद्लान्, फेरि विचार गर्नुहोस्।
अमेरिकाले नि अमेरिकाले आज 22-25वटा मूर्ति फिर्ता दिएछ भने यो राष्ट्रको बदनाम हो कि र? तपाईँ यो भन्नु, राष्ट्रको बदनाम हो कि होइन? तपाईँलाई म सामान बेच्ने होइन, पैसा चाहिँ मैले खाने, अनि रामजी तेरो लानु हो, यो त तपाईँको देउता, यो त भगवान्को त कहाँ मैले किनेको भनेर आज तपाईँलाई मैले पैसा फिर्ता दिएँ, तपाईँले फिर्ता दिनु, यो राष्ट्रको बदनाम हो कि होइन भन्नु त? आज अमेरिकालाई हेर्नुहोस्, अमेरिकाले 22-25वटा मूर्ति दिँदैछ, बुझ्नुभयो नि, लानुहोस् तपाईँहरूको यहाँ आएछ, यहाँ आइपुगेको छ, मोटामोटी पनि 40-50 करोडमा बिक्री भएको छ त्यो 25वटा मूर्ति। आज चाहिँ राष्ट्रको बदनाम भएको छ, अमेरिकाले लिएर जान्छ। अब यहाँभन्दा अर्को बदनाम के हुनु पर्यो? तपाईँहरू राजा राजा भन्नुहुन्छ क्या, भन्नु न, के कति बदनाम हुनु पर्यो भन्नु न।
ल अब अन्त्यमा भनिदिनुहोस्, तपाईँको विचारमा प्रचण्ड गणतन्त्रवादी प्रचण्ड सही कि राजा सही, को चाहिँ ल्याउँदाखेरि ठिक हुन्छ?
यो दुइटै हुनु हुँदैन, हुँदैन, यो दुइटै हुनु हुँदैन।
को चाहिँ हुनु पर्यो त? ल भनिदिनुहोस्।
यो प्रचण्ड पनि हुनु हुँदैन, राजा पनि हुनु हुँदैन।
दुइटै हुनु हुँदैन। अब विकल्पमा चाहिँ को हुनु पर्यो?
अब अर्कै हुनुपर्छ नयाँ एकदम। मैले भने नि यहाँ सुन्नु, मलाई यहाँ सुन्नु, यो गणतन्त्र पनि मेरो लागि घातक छ, राजतन्त्र पनि कुरै नगर्नु है।
विकल्पमा को भन्नु,
अब सक्यो भने व्यवस्थालाई परिवर्तन गर्नुपर्छ।
कसरी परिवर्तन गर्ने, कसले नेता छान्ने?
अब भन्नु व्यवस्थालाई परिवर्तन गरेपछि अब अर्को नयाँ नेता आउँदैन, व्यवस्था परिवर्तन गर्नुपर्छ।
ल
के यहाँ सुन्नु न, म किन नेता, अब त्यो समयले बताउँछ।
नयाँ नेताको नाम त लिनु पर्यो नि, आम जनतालाई थाहा पाउनु।
व्यवस्था परिवर्तन गर्ने हो। म अहिले यहाँ कसैले केही भन्ने छैन, व्यवस्था परिवर्तन गरेपछि आफै आउँछ नेता, बुझ्नुभयो नि। नयाँ नेता जन्मिएको छैन, नयाँ नेता जन्मिएको छैन, बालेन जस्तो जन्म्यो काठमाडौँमा, धरानमा हर्क जस्तो जन्म्यो होइन, ऊ के अरे हाम्रो के अरे महावीर पुन जस्तो जन्मिएको छ होइन, सन्दुकहरू जस्तो नेताहरू जन्मिया छ नि। यस्ता खालका चाहिँ नयाँ कुराहरू चाहिँ परिवर्तन हुनु पऱ्यो क्या। अब जुन चाहिँ एउटा डाइनोसर पनि परिवर्तन जुन भएन, नभएर चाहिँ तपाईँको के भन्दा भन्दाखेरि आफैमा लोप भएर गएको। त्यसै कारणले हरेक कुरामा चाहिँ परिवर्तन हुनु पऱ्यो, एकदम चेन्जेबल त्यो तरिकाले जानु पऱ्यो। तपाईँले जुन भन्नु, अब तपाईँले भन्नु कुन राम्रो कुन नराम्रो भन्नु, म त यो दुइटै नराम्रो भन्छु, दुइटै खराब छ।
भनेपछि राजतन्त्र पनि घातक छ, गणतन्त्र पनि घातक छ।
त्यत्रो राजाले त भनिसक्यो त हो, मूर्ति बेचेर, मूर्ति झन् अमेरिका कस्तो राष्ट्रको 25वटा मूर्ति अमेरिकाले फिर्ता दिएछ भने तपाईँ हेर्नुहुन्न यार। तपाईँको
हिजो माओवादीले पनि त तपाईँको सरकारले पैसा लुट्यो, बिघाको बिघा जमिन जग्गा जमिन किनेछ भन्ने आरोप त आएको छ नि।
मैले भने त पर यहाँ सुन्नु न, हामी जतिको स्वाभिमान मान्छेले नि, इमान्दार मान्छेले इमान्दारी नबेची बोल्नुपर्छ, बुझ्नुभयो नि। आज नि 25वटा मूर्ति चाहिँ नि अमेरिकाले निःशुल्क फिर्ता गर्दैछ भने चाहिँ यो राष्ट्रको बदनाम हो कि होइन? तपाईँ यो कुरा भन्नुहोस् न मलाई। राष्ट्रको बेइज्जत गरेको छ छैन राजाले? त्यो मूर्ति कहाँबाट पुग्यो त त्यहाँ 25वटा मूर्ति भन्नु? आज के त भन्दा अमेरिकाले तपाईँहरू लिएर जानुहोस्, यो फेरि म फर्काइँदैछु भनेपछि त्यो राष्ट्रको बदनाम हो कि होइन भन्नु। अब प्रचण्ड भन्छ म सर्वहाराको नेता भन्छ, तपाईँको 1.5-2 अरबको काठमाडौँमा घर बनाएको छ, अनि त्यो सर्वहाराको नायक के हो त? त्यो नेता हो त? त्यो सर्वहाराको नेता हो त?
भनेपछि अब न राजतन्त्र ठिक छ न गणतन्त्र ठिक छ, व्यवस्था परिवर्तन।
यहाँ सुन्नुहोस्, म एउटा शीर्षक भन्छु, तपाईँ लास्टमा अन्तिममा आएर होइन, तपाईँको धेरै समय लिए म अन्तिम भन्छु, यो व्यवस्था सक्यो भने परिवर्तन गर्नुपर्छ। यो व्यवस्थामा जनतालाई कहीँबाट पनि राम्रो छैन, यो व्यवस्था परिवर्तन गरेर हाम्रो नयाँ राजा पनि चाहियो, नयाँ बनाउला, नेता पाए नयाँ नेता नयाँ बनाउला है, नभए यो व्यवस्था ठिक छैन, संविधानै ठिक छैन हाम्रो लागि, होइन, घातक छ
तर तपाईँले यो भन्नुहुन्छ भोलि गएर कङ्ग्रेस एमाले माओवादीले त पैसाले किनिदिन्छ आम जनताहरू, कस्तो खालको सल्लाह?
हो। मैले अहिले के भन्दैछु त, 84मा भन्दैछु त, जुन खालको चाहिँ एउटा व्यापारको माहौल लिएर आउँछ यो तिनवटा पार्टीले, यो तिनवटा पार्टीको पैसा चाहिँ खाने हो, तर राम्रो खालको आफ्नै टोल, आफ्नो टोलबाट होइन, आफ्नो आफ्नो वार्डबाट चाहिँ छानेर चाहिँ जिताउनु पर्यो।
तपाईँ 84 भन्दै हुनुहुन्छ, तपाईँ 84मा चाहिँ कुन पदमा उठ्दै हुनुहुन्छ? अध्यक्ष, सदस्य, मेयर के उठ्नुहुन्न त?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मैले जनता काम गर्नलाई उठ्नु पर्दैन। आज म सहकारी 14,000 जनताको धरानमा चाहिँ मैले एउटा के त भन्दा समस्या उठाएर बोकिराखेको छु धरान। म नेता हो, म कुनै के अरे पार्टीको म के अरे प्रतिनिधि होइन नि, म आफू आन्दोलनमा छु अहिले होइन, मलाई उठ्नु छैन, तर म जनताको काम गर्ने मान्छे।
तर जनताको काम गर्नलाई त पुग्नु पर्यो नि, ठाउँमा पुग्नु पर्यो नि।
14,000 जनताको काम गरिरहेको छु, हामीले उठाइरहेको छौँ त आवाज, खै हामीले उठाइरहेको छौँ त आवाज।
तपाईँको आवाज खै तपाईँको
आज धरानमा यहाँ सुन्नु न, आज धरानमा त आज स्थानीय सरकार त यो के अरे हामीलाई चाहिँ के त यो धरानको मेयर साहबलाई हामीले हर्क साम्पाङलाई चाहिँ तपाईँको के त भन्दाखेरि धरानलाई चाहिँ तपाईँको के त 28 वडालाई चाहिँ सहकारी सङ्कट घोषणा गर्नुभन्दा त उहाँले गर्नु भएन, उहाँ ब्याक हुनुभयो। तर हामी त भान्छौँ, म आवाज उठाइरहेको छु नि त, आवाजमा सुन्नु त हामी त एउटा जनता 14,000 जनताको मुद्दा बोकेर आएको छौँ हामी सडकमा भनेपछि। म कुनै पार्टीको चाहिँ कुनै स्थान कुनै प्रतिनिधि हुनु पर्दैन, मैले सही काम गर्नको लागि र हामी गरिरहन्छौँ, मैले भने त तपाईँलाई होइन।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो धरानका राम लिम्बू। उहाँले भन्नुभएको छ गणतन्त्र पनि ठिक छैन, राजतन्त्र पनि ठिक छैन भन्नुभएको छ। तपाईँको स्वतन्त्र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र समय र संवादको लागि राम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।